भोलि चाहिँ बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकीकृत हुने कुराहरू चाहिँ लगभग 95% पुगिसक्यो। त्यसकारणले भोलि पत्रकार साथीहरू सिन्धुपाल्चोक जान नभ्याउने र सबै पत्रकार साथीहरू भोलि बालेन र रविको युनाइटेड भएको भिडियोहरू चाहिँ फटाफट बाहिर ल्याउनको लागि उनीहरू यहीँ बस्ने भन्ने कुरा आयो साथीहरू, भित्रबाट आयो, पत्रकारबाट आयो कुरा चाहिँ अघि भर्खरै आयो। ल अहिलेको अपडेट यही हो।
म भर्खर जोडेँ, तर यो अब सिन्धुपाल्चोकै कुरा आएको भएर एकैछिन म बोल्छु है त दाइ।
ल।
नमस्कार है त सम्पूर्णमा नमस्कार। म चाहिँ उही सिन्धुपाल्चोकबाटै हो। हाम्रो अजय दाईसँग चाहिँ अस्ति भेट भएको थियो सुकुटेमा वडा बेलामा, दाइले अब याद गर्नुभयो भएन। अनि सर्वप्रथम त अब सम्पूर्णमा नमस्कार। लगभग 1500 जना जति भ्युवर्स हुनुहुँदो रहेछ, दाइले माथि लिनुभयो, यसमा एकदम खुसी छु। पहिलोचोटि नै हो हाम्रो। अब मैले चाहिँ के कुरा जोड्न चाहेँ भने त्यही नै हो, अब खासै त्यस्तो राजनीतिक गफ गर्न जानिँदैन। अलिकति यसो 18-19 वर्षको उमेरमा अलिकति जे बुझिया छ, जे अलिकति थाहा छ, त्यही विषयमा टेकेर अलिकति केही कुराहरू गर्न जाँदैछु म पनि। अब त्यही हो, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1, मेरो घर चाहिँ सुकुटे अरनिको राजमार्गबाट करिब 2 किलोमिटर माथि। म जन्मिँदाखेरि मेरो जस मलाई थाहा भएदेखिबाट त्यो गाउँमा जति पनि प्रतिनिधिहरू हुनुभयो, हामीले अब एउटा सभामुखै बनाएर पठायौँ त्यो ठाउँबाट। अन्य धेरै नेताहरू जन्मे त्यो ठाउँमा। अरनिको हाइवेबाट करिब 2 किलोमिटर माथि छ मेरो गाउँको बाटो। अहिलेसम्म त्यो बाइकमा जानु पऱ्यो भने त्यो बाटो कस्तो छ त्यो अब जसले गफ लाउँछ त्यसैलाई त्यो ठाउँमा लिएर जाउँ भन्ने मेरो विचार छ एउटा मेन कुरो। अनि अरू भनेको त्यही नै हो, समग्र रूपमा नयाँलाई सपोर्ट गर्नुपर्छ, नयाँ अगाडि आउनुपर्छ। अब भोलि चौतारामा चाहिँ म जान भ्याउँदिनँ दाइ, तपाईँलाई अहिले नै शुभकामना दिएँ मैले चाहिँ। टिकटको ऊ हुँदैछ भने अरे,
टिकटको पनि होइन, त्यहाँ र्याटको पनि गठन हुँदैछ क्या भोलि चाहिँ।
र्याटको त्यो खबर आएको थियो मलाई, म चाहिँ एउटा कामको उसले जान पाइनँ। अब त्यही नै हो, सिन्धुपाल्चोकमा पनि एकदम परिवर्तनको ऊ छ, नयाँ अगाडि आउनुपर्छ, नयाँले नै केही गर्नुपर्छ भन्ने ऊ छ। अब यो जति पनि अस्ति जेनजी आन्दोलन पछाडि भएका परिवर्तनहरू पनि एकदम ऊ छ। अब जेनजीको मागहरू पनि समाधान हुनु पर्यो, त्यत्रो घाइतेहरूको लगायत त्यत्रो ज्यान गुमाउनु भएकोहरूको पनि एउटा निकास हुन सकेको छैन। त्यही नै हो समग्रमा।
ल धन्यवाद, धन्यवाद सबैजना। 1400 साथीहरू मेरो त्यो 1 नम्बरको भिडियोलाई सबैले एउटा कपी लिङ्क र लाइक गरिदिनुहोस् त। मैले मोबाइल बेच्नुपर्छ साथीहरू, मैले त मोबाइल बेचेर खाने हो, त्यहीँको आम्दानीले म कुद्ने हो, दौडिने हो होइन। अहिले त पसललाई पनि मैले टाइम दिनु पाएको छैन, एकदम गाह्रो छ, व्यापार बिजनेस पनि एकदम कम छ भनेको छ भाइहरूले। दाइ तपाईँले पसलमा टाइम नदिएपछि पसल एकदम सुकिसक्यो, के गर्ने भनेर मलाई सोध्दैछ। अब म अलिक गाह्रो गाह्रो भयो है, पसलमा दिने टाइम पनि छैन। त्यहाँ एउटा भिडियो मैले हालेको छु, त्यो भिडियो हेरेर कमसेकम 2-4 जना साथीहरू त्यहाँ पसलमा आउनुभयो भने पनि त्यहाँ अलिकति व्यापार बिजनेस मेरो अलिकति केही हुन्छ भन्ने कुरा मात्रै हो। भोलि पसल पनि छैन, यता पनि छैन, उता पनि छैन, फेरि सडकमै बसेर कचौरा थाप्ने बाहेक मेरो अरू केही उपाय हुँदैन साथीहरू। सबजना जानुहोस् 1 नम्बरको भिडियोमा एउटा लाइक एउटा सेयर गरेर आउनुहोस् है सबैजना। अब अर्को कुरा त्यही हो, यही कुरा हो, भोलि थाहा हुन्छ, त्यसपछि अनि हामी खतरासँग चाहिँ अभियान चलाउँला।
हुन्छ दाइ, म पनि छु, म पनि अब भोलि चाहिँ म आउन पाइनँ, अब त्यस पछाडिको दिनमा चाहिँ अब सँगै अगाडि बढाउँला।
ल ओके, ल नवीन भाइ के छ हालखबर भनौँ।
नमस्ते सम्पूर्णलाई, सबैजनालाई नमस्कार छ। अनि हामी आज एउटा खबर सुन्यौँ, तपाईँले पनि अहिले अपडेट गराउनु भयो। त्यो खबरले हामी परदेशमा रहेका धेरै युवाहरू उत्साहित छौँ, एकदमै उत्साहित छौँ। र मैले एउटा भिडियो पनि पोस्ट गरेको छु। मलाई जति पनि हुनुहुन्छ 1300 जनाभन्दा बढी मान्छेले मलाई फलो गर्नुहोला र उक्त भिडियो सेयर गरिदिनु होला, ताकि यो भिडियो सरकारसम्म पुगोस्। हामीले विदेशबाट, इजरायलबाट के थालनी गरेको छु मैले, मेरो तर्फबाट धेरै दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा रहेका हामीले हाम्रो मताधिकार प्रयोग गर्न पाउनुपर्छ, विदेशबाट भोट हाल्न पाउनुपर्छ भनेर यसलाई डिजिटल क्रान्ति मार्फत हामीले चाहिँ एउटा अभियान चलाउनुपर्छ विदेशमा। अब यो कस्तो भने 70 लाखभन्दा बढी युवाहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको एकदमै निर्णायक भोट चाहिँ विदेशमा छ। अहिले परिस्थितिवश धेरैजना युवाहरू चाहिँ नेपाल फर्किने अवस्था नहुन सक्छ। त्यसो भएको हुनाले विदेशबाट चाहिँ यो भोट हाल्न पाउनुपर्छ भनेर यसलाई क्रान्तिकै रूपमा हामीले बालेन र अब रविहरू एक भइसकेपछि यो अभियान पनि त हामी शुभचिन्तकहरूले छेड्न जरुरी छ भनेर हामीले चाहिँ सुरु गरेका छौँ र कतिपयले अन्तबाट पनि सुरु गरिसक्नु भएको छ।
त्यसैले गर्दाखेरि सबैले रिपोस्ट गरिदिनु होला एकचोटि। अजय दाई लगायत सम्पूर्णले यसलाई चाहिँ अब तपाईँले हरेक अभियानमा पनि ल विदेशमा भएका युवाहरूको चाहिँ माग चाहिँ यो छ, यो चाहिँ हुनुपर्छ भनेर तपाईँले भिडियो मार्फत खबरदारी पनि गर्नुहुनेछ। र तपाईँको हाम्रो नेतृत्वकर्ता भनेको तपाईँ हो। हामी किनभने तपाईँसँग डाइरेक्टली भन्न सक्छौँ, तपाईँसँग डाइरेक्टली सुनाउन सक्छौँ, बोल्न सक्छौँ। अरू नेताहरूलाई हामीले त्यति धेरै नजिक टचमा छैनौँ, तपाईँसँग एनी टाइम डेली टचमा छौँ। सुनेर भए पनि या यहाँ बोर्डमा आएर बोलेर भए पनि हाम्रो मुद्दा भनेको तपाईँलाई हामी अजय श्रेष्ठ दाईलाई सुनाउने हो। त्यसैले गर्दाखेरि हामीले भोट हाल्न पाउनुपर्छ दाई, विदेशमा भएका मान्छेले भोट हाल्न पाउनुपर्छ। हाम्रो मताधिकार सरकारले हाम्रो मताधिकारबाट हामीलाई वञ्चित गर्नु हुँदैन। रोजगारीको हक हामीबाट खोस्यो खोस्यो नेपाल सरकारले, तर हाम्रो मताधिकारको हक चाहिँ खोस्न मिल्दैन भन्न चाहन्छु म। र यो सरकारलाई चाहिँ यहाँबाट विनम्रका साथ, यो अजय श्रेष्ठ दाईको लाइभबाट म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, हाम्रो रोजगारीको हक, नेपालमै रोजगारी गर्ने हक खोस्नुभयो तपाईँले, तर हामीलाई मताधिकार, मत हाल्ने हक चाहिँ नखोसिदिनु हुन भन्न चाहन्छु। र हामी जति पनि छौँ एकदम आतुर छौँ, हामी 2/3 सरकार बनोस् भन्ने चाहन्छौँ। त्यसका लागि पनि वैदेशिक रोजगारमा रहेका युवाहरूको मत आवश्यक छ। यसको लागि पनि अभियान, अब यो मुद्दा चाहिँ नछोडिदिनु होला। तपाईँहरू पनि अब नेता भयो, लिडर, एज अ लिडर भइसकेपछि हजुरहरूले यो मुद्दालाई पनि जोरदारसँग उठाइरहनु होला। यो त विदेशमा भएका अरू साथीहरूमा नेकपा एमालेका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र माओवादीका साथीहरूलाई पनि तपाईँले पनि आफ्नो पार्टी छान्न पाउनु हुने हो, तपाईँले मन परेको पार्टीलाई भोट हाल्न पाउनु हुने हो। त्यसैले इन्तु किन्तु परन्तु नभनिकन तपाईँहरूले योमा हाते मालो गरेर सबैले यो मुद्दामा एकजुट भएर हामीले विदेशमा भएका युवाहरूले भोट हाल्न पाउनुपर्छ भन्न चाहन्छु। र बाँकी तपाईँका कार्यक्रमहरू, चुनावी कार्यक्रम पनि छन् दाइ, हरेक कुराहरूमा तपाईँले अब एउटा अभियानको रूपमा लागिरहनु भएको छ। एकातिर व्यवसाय होइन, व्यवसायलाई पनि एउटा अगाडि लिएर बढिरहनु भएको छ। हामीले काम गर्दै राजनीतिलाई व्यवसाय बनाउने होइन, आफ्नो व्यवसाय गरेर राजनीति गर्ने मान्छेहरू चाहिएको हो देशमा, तपाईँ जस्तै मान्छे चाहिएको हो। अब यो राजनीतिलाई चाहिँ एउटा उद्योगको रूपमा लिएर अहिले हजारौँ ल सयौँ कडाको हिसाबमा चाहिँ यो दलहरू दर्ता गर्ने र भोलि मन्त्री पद पाउनको लागि कमिसनमा बिकेर हरेक कुराहरू गर्नको लागि त्यो गर्ने जुन आशा बोकेर गर्नुभएको छ, त त्यो आशाका साथ लागेका मान्छेहरूलाई चाहिँ अब त्यो जमाना छैन। त्यो तपाईँले सोच्नु भएको छ भने त्यो दियो सपना हो। कसैले पनि सोच्नु भएको छ भने, अघि एकजना यहाँ यो बोर्डमा बोल्दै हुनुहुन्थ्यो, सायद उहाँ नेपाली काङ्ग्रेस या कसैको पत्रकार हुनुहुन्छ होला, र उहाँले यो कुरा पनि हेक्का राख्नु भएन कि रवि लामिछानेजी एक महिना गृहमन्त्री बन्दै गर्दाखेरि क्रसर उद्योगवालादेखि लिएर ठुल्ठुला यो टोले गुन्डाहरू हुन्छ नि, चुल्ठे मुन्द्रेहरूको थर्कमान भएको थियो, उहाँहरू डराइसक्नु भएको थियो र सबै कुराहरू सिस्टममा आउन खोज्दै थियो। इन्डियाका बोर्डर वा छिमेकी मुलुकका बोर्डरहरू पनि एकदम कडाइ हुन थालेका थिए र नेपाली किसानहरूले, विशेष गरेर नेपाली किसानहरूले चाहिँ जो इन्डियाबाट तस्कर भएर आएका ब्रोइलर कुखुराहरू हुन्, तरकारी हुन्, ती तरकारीहरू पनि एकदम कन्ट्रोल हुने अवस्थामा पुगिसकेको थियो। त्यो अवस्था मैले एकदमै निहालेर हेरेको छु होइन। तर उहाँले विडम्बना एक महिनाभन्दा बढी शासन चलाउन पाउनु भएन र यदि शासन अब 5 वर्षसम्म उहाँहरूले बालेन।